सरकारको काम प्रभावकारी बनाउन सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले कार्यदल बनाउने निर्णय गरेका छन्। संविधान संशोधनको गृह कार्य, विधेयकको अवस्था अध्ययन र कानूनी सुधारका लागि तीनवटा कार्यदल बनाउन दुई दलले निर्णय गरेका छन्।
सरकारका काम प्रभावकारी तथा जनतामुखी बनाउन सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले तीनवटा कार्यदल बनाउने निर्णय गरेका छन्। व्यावसायिक वातावरण निर्माण, लगानी सहजीकरण, सेवा प्रवाहमा सहजता ल्याउने गरी कार्यदल बनेको छ। कार्यदलमा कंग्रेसबाट अधिवक्ता सेमन्त दाहाल, योजना विज्ञ प्रताप पौडेल र वरिष्ठ अधिवक्ता अरूण पौडेल रहेका छन्। यस्तै एमालेको तर्फबाट पूर्व मुख्य सचिव लीला गर्तौला, गण्डकीका पूर्व मुख्य न्यायाधिवक्ता राजेन्द्र घिमिरे र वरिष्ठ अधिवक्ता केदार कोइराला रहेका छन्। कानूनी सुधारका लागि पुस 10 गते बनेको कार्यदलको बैठक दिनहुँ सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा बस्ने गरेको छ। कार्यदलको बैठकले संयोजन प्रधानमन्त्री कार्यालयले गरिरहेको छ। सेवा प्रवाह प्रभावकारी, सुशासन र छिटो सेवा प्रवाह गर्नका लागि असान्दर्भिक रहेका कानून सुधारका लागि कार्यदलमा छलफल भएको छ। असान्दर्भिक भएका कानूनको पहिचान गर्ने, ऐन र कार्यविधिमा तादाम्यताको समस्या, ऐन अनुसार नबनेका कार्यविधि पत्ता लगाउने, कार्यविधिमा कार्यान्वयनको समस्या पहिचान गर्ने लगायतका कार्यमा कार्यदलले काम गरिरहेको छ। दोहोरो कानून, एउटा कानून अर्को कानूनसँग बाजिने समस्या लगायतको कार्यदलले पहिचान गर्नेछ। सेवा प्रवाहलाई चुस्त बनाउन आवश्यक नयाँ कानून बनाउनु पर्ने भए त्यसका लागि समेत सरकारलाई कार्यदलले सुझाव दिनेछ। सेवा प्रवाह एवं सुशासन प्रवाहमा कानूनी रूपमा रहेका समस्या र निराकरणका लागि तत्काल गर्नुपर्ने कार्यलाई प्राथमिकीकरण गरेर कार्यदलले सरकारलाई सुझाव दिनेछ। संघीयता अनुकूल नभएका कानून, संघीयता अनुसार बन्न नसकेका कानून र त्यससँग सम्बन्धित रहेर भएका अध्ययन भएका विषयको अवस्था कुन रूपमा छ भन्ने कार्यदलले खोजबिन गर्ने क्षेत्राधिकार कार्यदलले पाएको छ। कानूनी सुधारका लागि बनेको कार्यदलले भने विषयगत रहेर फरक रूपमा सरकारलाई सुझाव दिनेछ। कंग्रेस एमालेको सरकार गठन भएको दुई दलको सहमतिमा उल्लेख छ। दुई दलको सरकार गठन गर्ने क्रममा विश्वसनीयता, व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गर्ने सहमति भएको थियो। संविधान संशोधनको गृह कार्य विधेयकको अवस्था अध्ययन र कानूनी सुधारका लागि तीन कार्यदल बनाउने निर्णय पनि सत्तारूढ दुई दलमा भएको छ। कंग्रेस र एमालेका प्रमुख सचेतक र नेताहरू सम्मिलित कार्यदल बनाइएको छ, जसमा कंग्रेस सहमहामन्त्री जीवन परियार, एमाले सचिव योगेश भट्टराई, कंग्रेस प्रमुख सचेतक श्याम घिमिरे र नेकपा एमाले प्रमुख सचेतक महेश बर्तौला सहितको विधेयक अध्ययन कार्यदल बनेको छ।